जाति बजार हामी घुमेर फर्किँदैछौँ अहिले चाहिँ।
चाले भयो अलिकति।
बाई छैन जाने कि बस्ने?
कति एक वर्ष दुई वर्ष बसेर छोडी आयो।
अनि चत्र बजार अन्त छुन्टा सिन्डु चाहिँ हामी बाहिर निमा अम्म बाया कोनि खाने फुलमा खान ठुलो राशि मुठेम के ठुलो राशि।
अब दिदीको घरतिर लाग्नु लाग्यौँ। कहाँ हिँडेको रे नानी? पर्छ दादाको घरमा। ल अब भयो होला है।
होइन।
सुन्दर सोध्छ हामीको अहिले त। पुल त हालेको, तर हामी चाहिँ यहाँ तलबाट गुजार्दैछौँ। रहेछ त पुल। कत्रो लामो पुल रहेछ नि यो त। आमा, यहाँ गरेको रहेछ नि त फिनिसिङ। के गर्दैछ नगर्ने।
यो मान्छे होला।
दुखिरहेको छ।
खाने कुन झ्याउरे भन्नु अब खाने अब नाइको ढङ्ग
टोकमा मात्र झारीमा
तो कलि कोन्ने भरू
अब एउटा अब हात लिसकेपछि पछि
आफै जाने पछि जाने हुन्छ।
आमा बाउ पछि उका ढुक्क क्या।
बाबा ढुक्का उखा पछि इन्चाला।
बिजोग छ हाम्रो यहाँ। म्याडम चाहिँ सुतिराख्नु भएको छ।
कोनमा झ्याउरा भनौँ अब
टोकमा मात्र झारीमा।
नाइको कलिङ कोन्ने भरू
अब एउटा अब हात लिइसकेपछि पछि
आफै जाने हुन्छ।
आमा बाउ पछि ऊ क्या ढुक्क क्या
आमा बाबा ढुक्का उखापछि इन्ताला
बिजोग छ हाम्रो यहाँ। मेराम चाहिँ सुतिराख्नु भएको छ।
मैले एकछिन भाइ बुवाहरूलाई उता
दाजु बुढीहरू भएको जानु, म त नजाने, म त भयो
उता
अब तपाईँ बिना के बनाउँछ, कसले फुक्ने?
जाने भने यहाँ जाऊँ न, म त के एक्लै जानु।
यति बिछाइदेऊ न।
दिदी घर पनि पुग्यो हामी चाहिँ। यहाँ चिसोको व्यवस्था भइसकेको छ होइन।
अहिले होइन, एकछिनपछि खाना दिने खाऊ भनेर मान्नु भएन।
लु एकछिन खाना दिँदै गर न त, हामी गर्दै गर्छौँ।
एकछिन।
खानु
बाहिर खानु है,
भात खानु
खानु अनि घुम्नु जानु अनि भरे पनि बस्नु
कहाँ भरे बस्छ हट।
भोलि बिहान त गाजी लाग्छु नि।
म चाहिँ दिदीको घर पुगिसकेँ।
अब भिडियोमा हो आज त
यहाँ दिदी खानासाना टक्क हुँदैछ। अब कहाँ हामी त भरे बस्नु जानुपर्ने छ, फर्किनु पर्ने छ नि।
यहाँ चिन चुङ्गाले सेना चिन होला।
हट,
आफ्नो के भन्छ, मैले चाहिँ कल्पना गरिरहेको थिएँ होइन, रोडको ठ्याक्कै मुनि चाहिँ होला घर सोचिरहेको थिएँ कि यसरी रोड गएको होला सोचिरहेको थिएँ क्या, यता चाहिँ रहेछ नि।
हामी त अब फर्किहाल्ने हो। हामी चाहिँ मोरङको जाति भन्ने ठाउँमा छु होइन अहिले चाहिँ। अनि म चाहिँ दिदीको घर आइसकेको छु अहिले चाहिँ। अनि यो चाहिँ दिदीको घर हो। यहाँ घाम पनि ओभर बब्बल लागिरहेको छ होइन। अब हामी चाहिँ 20-25 मिनट भएछ हामी पुगेको। अब हामी चाहिँ फर्किनेछौँ एक घन्टापछि होइन। ठाउँ चाहिँ के रमाइलो रहेछ। अझै माथितिर गयो भने पहाड हो होइन। घाम पनि जस घामले चाहिँ भेटाउनु रहेछ। यो जाडोमा होइन अझ घाम चाहिँ बब्बाल।
हामी बिचमा गएको त थाहा छैन। मर्दाखेरि त कहाँ दिदी त अनि मर्दा नि सालो कुनापट्टि फर्केर बोल्दै नि त, टिका सुनेर हिँड्नु भएको छैन, बोल्दैन दिदी। लु सालो अलिक खाना पो।
ल हुन्छ भने ल खानु न, हामी त खाइसक्यौँ।
आउँछ दाजु।
भएर चाख्थ्यौँ। यो राम्रो त ओभर गुलियो हुन्छ नि।
दिदीहरूको यता पल्लोपट्टि छ, कस्तो राम्रो खालको छ भयो।
यो त नुन खोर्सानीसँग खाने खालको रहेछ,
आमामा मिठो।
तर यो अर्कै खालको रहेछ। कुनै त स्याउ जस्तो हुन्छ क्या, दामी खालको क्या।
यो अलिक उनी त्यो परेको नि, तर परेको नि।
यो राम्रो होइन रहेछ क्या, बाहिर नै खाइयो। म अहिले चाहिँ दिदी घरमा पुगिसकेँ। अनि यसो हेर्नलाई गाउँ हेर्दैछु म चाहिँ होइन। यो बाटो नबुझ्नलाई पछि बाटो सोद्धा सोध्दै बल्ल बल्ल आइपुगेछ यस। त्यहाँ पुग्न त टाइम लाग्ने रहेछ।
ए यसो दिदीको यहाँ भाउजूको भाइ कान्छा
हो त्यो माथिको होइन, त्यही हो।
त्यही हो भ्युटार। मलाई खाङ मलाई मुढा हो कहाँ गएको तर निकै खाने।
माथि निकै टाढा रहेछ, लगभग बाइकमा 15 मिनट लाग्ने रहेछ।
निकै टाढो। म दुईवटा हो।
ल हामी चाहिँ दिदी घर आएर यसो घुम्दैछौँ होइन, दिदी भेनासँग। अनि हामी चाहिँ अब एकछिन फर्किने, भेना चाहिँ उता हुनुहुन्छ। यो ठाउँ चाहिँ के ठाउँ पो दिदी?
बिना चाहिँ एउटा भेट्यो जाते।
जाते होइन, मोरङको जाते भ्यू टावर भन्छन् होइन, त्यो चाहिँ अब त्यहाँ पुग्न चाहिँ पछि पुग्नुपर्छ। ओना घुम्दाखेरि अझै 20 मिनट लाग्ने रहेछ, यतैबाट फर्किनुपर्छ क्या?
म यहाँको हटी लाम्ने त मलाई साह्रो।
लास्टमा दाममा माथि जग्गा मिलेन र
कुन माथिको देखिएको
ऊ त्यो देख्ने ऊ त्यो त अघिको दाममा अलिक हाम्रो माथि जग्गामा पो दाम अलिक मिलेन।
कतिसम्म रहेछ
17.5 भन्दै थियो,
त्यो घरैसँगै?
15 जतिमा मिल्थ्यो होला।
घरै बेच्नु आँटेको अरे, भित्र गर्दैन ल छेउमा भए पनि।
घरै बेच्नु आँटेको त्यो घरै बेच्नु आँटेको छ, तर हाम्रो पो माथि दाम।
त्यहाँ त्यसको मुनिदेखि उता रोड हामी त गएको ल पुरा।
ल हिँडेको है अब आपा सेवा है सेवा।
जाते बजार हामी घुमेर फर्किँदैछौँ अहिले चाहिँ।
कान्छा भाइ जान्छन् टाढा।
खोइ त अनि
खाजा ऊ खाइयो त त्यत्रो, अनि खाना
बुहारी त खाने खाएन, मेरो बहिनी मेरो ऊ त खाएन, साइना त त्यसैले।
नानी छोरी
सालै दुःख सुख यस्तै पो छ यी खोइ त जहिले आउँछ भइहाल्छ अरे।
ठिकै छ त भेना। अब बिस्तारै बिस्तारै बढाउनु पर्छ।
बस्ने गरी सधैँ बस्ने गरी आउनु नि, म झर्ना लान्छु माथि,
अब हामी एकछिन पछि बस्ने गरी आउँछौँ
झर्ना जानुपर्छ।
उता रमिते।
झर्ना छ यहाँ माथि होइन, त्यो अघि हामी गएकै उता सिधै छिर्दा हुन्छ।
गरम
ए
लुगै 10 भएर ल
अनि त्यहाँ उयो छ त्यो
ल छिटो ल लुगा लाउनु अनि नलाउनु अनि जाडो हुँदैन,
स्पोटहरू, पिकनिक स्पोटहरू छ।
बाइकमा त जाडो हुँदैन।
अब एक दिन आउनु पर्ला।
जाडो हुन्छ त अब त।
अनि त्यो उल्टो घरतिर जानुपर्छ। उतातिर चाहिँ हाम्रो पाहाड पऱ्यो है, त्यो चाहिँ
उल्टो घरमा त्यहाँदेखि उता होइन? ए
त्यही छ माथि उल्टो घर, उल्टै सबै गाडी अरे उल्टै घर अरे, कस्तो को नि मलाई पनि भन्दैछ, म त हेरेको छुइनँ।
हाम्रो पाहाडदेखि नजिकै फेरि रोड यस्तो माथिबाट
उल्टो गाडी उल्टो घर छ,
उल्टो घर अरे उल्टो गाडी अरे।
जे पनि उल्टो, जातो पनि उल्टो,
अनि भित्र गयो भने सबै उल्टो, टोइलेटहरू उल्टो छ होइन?
जम्मै जम्मै उल्टै, जम्मै उल्टै,
नहेर्नु बनाएकोदेखि त उल्टो उल्टो खालि आन्दोलन।
सबै उल्टो, जम्मै उल्टो, जम्मै उल्टो। त्यो जातोहरू पनि उल्टो छ, ओख्ली मुस्ली पनि।
अलिकति चाँडै भयो अलिकति।
बाई
सानो जाने कि बस्ने?
खै देउलाई बाई गर्नुभयो पुरा। ल पर्जल राम्रोसँग पढ है,
जाने कि बस्ने अरे?
जाने कि बस्ने?
राम्रोसँग बस्नु, अर्को भान्जा भान्जी पनि राम्रोसँग बस्नु।
ल जा ल।
ल दिदी बस्ने है, ल अब पछि आउँछौँ नि।
ल ल ल ल ल एक रात बस्नु दुःख सुख अनि भोलि जानु बिहान भनेको त अनि।
अनि अब एक रात त होइन, दुई रात बस्ने गरी आउँछौँ। औ अस्ति दिदीसँग सल्लाह गरेको छु, जाने एक रात अनि एक दिन घुम्ने अनि भोलि एक त्यो रात बसेर भोलिपल्ट मात्रै फर्किने भनेको।
अब चाहिँ हामी लागिसक्यौँ दिदीको घरदेखि होइन। अब चाहिँ हामी सुनसरीतर्फ लागिसक्यौँ।
अनि त्यसरी चाहिँ नि त्यो आज गयो भोलि नै फर्किनु पनि अलिक नमिठो नै हुँदैछ, बरु एक दिन चाहिँ
कति हेर्ने कति 1 वर्ष 2 वर्ष बसेर छोडी आयो
पछि फेरि अब फेरि
उसले चाहिँ माया गर्छ, पर्जाले पो माया गर्दैन त।
नि।
त्यो माया छुलछुल ठ्याम्की ठ्याम कुट्छ,
त्यसले चाहिँ माया गरेर बहिनी माया गर्नु जान्दैन गयो यसले कति माया गर्छ नि उसको
मेरो खुट्टामा टेक्छ ऊ
यहाँ बहिनीलाई कुट्छ।
दादालाई,
चुली।
अलिकति भान्जा यस्तो होला, अब उहाँभन्दा मुनिको ऊ हुन र पनि हो कि बा के भएर अलिकति।
उसको दादाले कति माया गर्छ, खानेकुरा पनि कति माया गरेर दिन्छ, उ गर्छ दादा भनेर।
यहाँ पनि कतिको बहिनी राम्रो हेर्दैछ पनि, पड्काउनु है पड्काउनु हो, त्यसरी बानी गर्नु हुँदैन।
यहाँ पनि त कञ्चन के पो कञ्चनसँग त मिल्नु त मिल्छ उसको।
अलिकति लाउनु स्कुलमा
यो यता धरान निस्किन्छ अरे, माथिको चाहिँ छैन रहेछ हो, यता थाहा भएन। देउराली डाँडा अरे यता,
हामी उता धरान जाने हो।
उ गर्नु त हो नि।
देउराली डाँडा अरे माथितिर।
देउराली।
अहिले चाहिँ हामी दिदीको घरदेखि फर्केर चाहिँ हामी यो कुन पुल हो होइन, त्यो चाहिँ ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ टक्क पिकनिक पनि बबाल खाँदै रहेछ यहाँ होइन। उहाँ पर डान्स गरिरहेछ। अनि यहाँ छ खानपिन, अनि यहाँ छ सानो भुन्टु। अनि यो बाटो हामी चाहिँ आएको होइन।
यहाँ फाल्नु।
अब चाहिँ हामी धरान लगभग पुग्न पुग्न आँटिसक्यौँ होइन। अनि यो पुलको नाम चाहिँ थाहा भएन कुन पुल हो। यो पुल चाहिँ निकै लामो नै छ होइन। जस हामी चाहिँ आधी बाटो क्रस भइसकेको छौँ। अब धरान पुग्न बाँकी छ लगभग 30-35 मिनट बाँकी होला।
लड्छ पो भयो। के हो?
हामी चाहिँ अहिले हिँडिसक्यौँ। ल यहाँ छ है,
आया हेलमेट।
कति राम्रो।
यो कसरी हेलमेट लाउँछ त बिचमा? हेलमेट लाउने अरे उ गर्ने।
म चाहिँ यता छु। त्यत्रो खान सक्छौ?
सक्छ भने।
यो
तिमी खाँदैनौ खोइ?
अँ, बबल टी हो यो।
ल्याउँ।